समृद्धिका कुरा गरिरहेका छौँ, विकासका कुरा गरिरहेका छौँ। यो सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई आज विशेष दिन वातावरण 5को दिन भएको कारणले हामीले हाम्रा जनप्रतिनिधिहरूलाई केही रुखहरू, नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख आज हामीले बधाई सम्मान स्वरूप अर्पण गर्नेछौँ। यो क्रममा म यहाँहरूलाई यो खादाले आदरणीय अतिथिज्यूहरूलाई सम्मान गरिरहँदा आदरणीय प्राविधिक मित्रलाई एउटा वातावरण मैत्री गीत बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गीतको हाम्रो धरती नामको गीत।
ललितपुरका काङ्ग्रेसजनहरू अत्यन्त खुसी व्यक्त गर्दै इतिहासमै जुन किसिमको हामीलाई यो सफलता प्राप्त हुन सकेको छ, म जिल्ला कार्य समितिको उपसभापतिको हैसियतले ललितपुरका सम्पूर्ण क्रियाशील साथीहरू, ललितपुरका सम्पूर्ण काङ्ग्रेसका शुभेच्छुक साथीहरू र ललितपुरका सम्पूर्ण मतदाता महानुभावहरूमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो स्वागत मन्तव्यको कुरामा धेरै बोल्ने हुनु भन्दा पनि सर्वप्रथम म ओडादेखि पालिका हुँदै महानगरपालिकासम्म विजयी हुनुहुने सम्पूर्ण जनप्रतिनिधि मित्रहरूलाई हार्दिक बधाई दिन चाहन्छु जिल्ला कार्य समितिको तर्फबाट। यहाँहरूसँग जनताले धेरै कुराको अपेक्षा गरिराख्नु भएको छ। यो सँगै हामीलाई त्यो पनि थाहा छ, एउटा भनाइ छ, real winners do not complete. हामीलाई त्यो पनि थाहा छ, एउटा साँच्चैको योद्धा साँच्चैकै विजेता पूर्ण हुन सक्दैन, उसले गर्नुपर्ने कामहरू धेरै छन्। र पनि म यहाँलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू ओडादेखि पालिका हुँदै नगरपालिकादेखि महानगरपालिकासम्म जुन विजय हुनुभएको छ, यहाँको ओडा, यहाँको पालिका अत्यन्त सभ्य, सुखी र सम्पन्न होस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। साथै नेपाली काङ्ग्रेसले आयोजना गरेको यो कार्यक्रममा तपाईँहरूसँग नेपाली काङ्ग्रेसले पनि धेरै कुराको अपेक्षा गरेको छ। तपाईँहरूले आफ्नो वडा, आफ्नो पालिका, आफ्नो महानगर सभ्य, सुखी र सम्पन्न बनाउने लक्ष्यसहित तपाईँहरू आउनुभएको छ। त्यसमा त जिल्ला कार्य समितिको तर्फबाट मैले शुभकामना व्यक्त गरेँ। त्यो सँगै यहाँहरूको जुन सफलता छ, नेपाली काङ्ग्रेसले यहाँलाई उम्मेदवार बनाएर जुन किसिमको सफलता हासिल गर्न सफल भएको छ, यो सफलता नेपाली काङ्ग्रेस को सङ्गठनसँग पनि जोडियोस् र भावी दिनमा तपाईहरूले जहाँ जहाँ नेतृत्व गर्नुभएको छ त्यहाँ साँच्चै सबल र सक्षम काङ्ग्रेस निर्माण होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि हामीले यो निर्वाचनको क्रममा धेरै साथीहरूले अत्यन्त मेहनत गरेर यो जुन नतिजा हासिल गर्नुभएको छ र आज हामीले तपाईँहरूलाई सम्मान गर्ने जुन सौभाग्य प्राप्त गरेका छौँ, थुप्रै साथीहरूको, थुप्रै अग्रजहरूको धेरै नै यो कुरोमा धेरै नै उहाँले लगानी गर्नुभएको छ, धेरै परिश्रम गर्नुभएको छ। यसप्रति पनि म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले गर्नुभएको, यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कनका साथ हार्दिक सम्मान व्यक्त गर्दै अन्तिममा हामीले जुन किसिमले सङ्घर्ष गरेर ललितपुरमा जुन नयाँ इतिहास कोर्न सफल भएका छौँ, यसप्रति सम्पूर्ण काङ्ग्रेसजनप्रति हार्दिक आभार प्रकट गर्दै हामीले विगतदेखि अहिलेसम्म हामीले कति राम्रा काम गर्न सक्यौँ, कति नराम्रा काम गर्न सक्यौँ, हाम्रा कति कमजोरी रहे, यी सबै कुरालाई स्वीकार गर्ने क्षमताको पनि विकास हामीले गर्न जरुरी छ र परिवर्तनको र यो सुधार गर्ने कुराको पनि नियत ठिक ढङ्गले हामी जान सक्यौँ भने हामी अझै पनि यो ललितपुर क्षेत्रको 6वटै प्रदेश र 3वटा निर्वाचन क्षेत्र जित्न सफल हुनेछौँ भन्ने एकदम विश्वासका साथ पुनः एकपल्ट यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि लगायत उपस्थित सम्पूर्ण काङ्ग्रेसजनहरूमा पुनः एकपल्ट नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
70 जना जनप्रतिनिधि निर्वाचित हुनुभएको छ। जिल्ला समन्वय समिति हाम्रो छ। महानगरपालिकामा हामी 5 सिट कार्यपालिका सदस्यमा छौँ। गोदावरीमा 6 सिट छौँ। महाकालले एकजना एमालेको सदस्यलाई जनप्रतिनिधि बन्न नदिएर इतिहास कायम गरेको छ। स्वर्णिम युग अर्थात् क्लिन स्विप गरेका छ। यसर्थ पनि हामीले यो सङ्गठनलाई ऊर्जाशील बनाउनका लागि आदरणीय केन्द्रीय निर्वाचन परिचालनका संयोजक, पार्टीका नेता, प्रभावशाली नेता आदरणीय उपसभापति पुर्ण बाहादुर खड्काज्यूलाई आजको कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। हामी साङ्गठनिक कुराहरू फेरि गर्नेछौँ। हामीले भनेका छौँ respect to other, mission Congress, target 51। हामी सकारात्मक सोच र सकारात्मक परिवर्तनमा अगाडि बढ्न चाहन्छौँ। मान्छे हो, गल्ती हुन सक्छ, गल्तीमा सम्झाउनु पर्छ, सुधार्नुपर्छ, जानेकाले सिकाउनु पर्छ। सकारात्मक परिवर्तनले मात्र सन्तुष्टि सम्भव छ। मैले यहाँहरूलाई किन निवेदन गरेँ भने नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले अबका दिनहरूमा सकारात्मक कुरा मात्र सुन्न चाहन्छ। एउटा विजय हासिल गरेको छ, प्रदेश र केन्द्रको विजय हासिल गर्दा यी कानहरूले नकारात्मक कुरा सुन्न नपरोस् भन्ने अपेक्षा गर्न चाहन्छ। यसको अर्थ यहाँहरूलाई अनुरोध गर्न चाहे, ऊर्जाशील बनाऊ, नयाँ पुस्तालाई जागरण बनाऊ। मैले यहाँहरूलाई यो भन्नै पर्ने हुन्छ, आज हामी धन्यवाद ज्ञापन कार्यक्रममा छौँ, सम्झेका छौँ। आदरणीय समादरणीय सम्पूर्ण नेतृत्वहरूलाई पनि हामी नमन गर्न चाहन्छौँ। पार्टीमा योगदान गर्नुहुने सम्पूर्ण दिवंगत नेताहरूप्रति हामी यस क्षणमा सम्मान गर्न चाहन्छौँ र हामीले वातावरणलाई संरक्षण गर्नका लागि नेपाली काङ्ग्रेसको रुखलाई यसै गरी अझ पूर्ण झाँगिने अवस्थामा ल्याउनका लागि बिरुवामा जल सेन्सन गरेर यस कार्यक्रमलाई आज उद्घाटन सुरुवात गरिएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो सम्मानमा, यो समुद्घाटनमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। आदरणीय विशिष्ट अतिथिज्यू हामीसँग हुनु
किन ढिला मान्ने क्या?
नेपाली राजनीतिको पहिलो शक्ति नेपाली काङ्ग्रेस प्रतिगमनतर्फ धकेलिएको शासन व्यवस्थालाई मूल धारमा ल्याएर नेपालको राजनीतिलाई स्थिरता, सुशासन र विकास समृद्धितर्फ नेपाली काङ्ग्रेसले डोर्याएको छ।
नगरको दिनमा, वातावरणको दिनमा पारेर जसरी नवनिर्वाचित साथीहरूलाई सम्मान गर्ने लाग्नु भएको छ, सबभन्दा पहिला म जिल्लालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै यो 30 गते भएको निर्वाचनमा सम्पूर्ण साथीहरूले जसरी खटेर यतिसम्म ल्याउनु भयो कि अहिलेको हिसाबमा 49 सालदेखि अहिलेसम्मको हिसाब गर्दाखेरि यो नतिजा राम्रै किसिमको आएको छ।
यस मानेमा यहाँहरूलाई निर्वाचनमा खट्नुहुने सम्पूर्ण केन्द्रदेखि क्षेत्र, प्रदेश, जिल्ला सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै नवनिर्वाचित मेयर, उपमेयर लगायत वडा सदस्य ज्यूहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेशबाट म शुभकामना दिन चाहन्छु। तपाईँहरूको कार्यकाल सफल रहोस् कि जनताले अनुभूति गरे अनुसार तपाईँहरूले काम गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। हुन त यो लोकतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि यो दोस्रो चुनावमा ललितपुरले ऐतिहासिक रूपमा चाहिँ विजय गर्नुभएको छ। के यस मानेमा हामीले सोच्नै पर्छ कि अहिलेको जसरी लाल किल्लाको रूपमा रहेको ललितपुरलाई 2070 सालमा लाल किल्ला जुन किसिमको हटाएको अवस्था थियो भनेदेखि अहिले भर्खरै भनौँ कि 14औं महाधिवेशनबाट आउनुभएका जिल्ला सभापतिले यति नेतृत्व गरेर तपाईँको महानगरदेखि तपाईँको यो गाविस नगरपालिका लगायत 7वटा प्रदेशमा मतलब जुन किसिमको विजय गराउनु भयो कि साथसाथै महानगरपालिका, नगरपालिकामा हाम्रो महालक्ष्मी नगरपालिकामा त पहिला एकजना मात्रै निर्वाचित भएको ठाउँमा अहिले उपमेयर लगायत 3जना तपाईँको मेरै क्षेत्रमा निर्वाचित भएको छ। तर पनि त्यसमा 7वटा चाहिँ निर्वाचित हुनुपर्ने थियो। तथापि पनि त्यहाँ विभिन्न कारणले गर्दाखेरि 3जना मात्रै भएको म जानकारी गराउन चाहन्छु। यसमा हामी मूल्याङ्कन गर्नै पर्छ। धेरै ठाउँमा हामीले सोचे अनुसार चाहिँ निर्वाचित भएर आएको छैन, विभिन्न कारणहरू छ। यो केन्द्रदेखि प्रदेश, प्रदेशदेखि जिल्ला, क्षेत्र, नगर सबैमा चाहिँ हामीले चाहिँ यो मूल्याङ्कन गर्नुपर्ने नितान्त आवश्यक देख्छु। होइन भनेदेखि यसै छोड्ने हो भने हामी पहिला जसरी चाहिँ यहाँ लाल किल्लाको रूपमा रहेको छ, पछि त्यही किसिमको हुन जाने सम्भावना मैले देखेको छु। त्यही कारणले आज केन्द्रीय उपसभापति हाम्रा प्रमुख अतिथिलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु कि वडादेखि जिल्ला, क्षेत्र सबै ठाउँमा यो चाहिँ हामीले चाहिँ अनुगमन लगायत हामीले यो अनुशासनको कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने पनि म जानकारी गराउन चाहन्छु। होइन भनेदेखि यसरी चाहिँ निर्वाचनमा लापरवाही किसिमको पार्टीको अनुशासनहीन तरिकाले यस्तो किसिमको गइदियो भने मलाई जहाँसम्म लाग्छ ललितपुर अहिले जसरी निर्वाचित भएर आएको छ, अब आउने चुनावमा के होला भन्ने कुरा हामीले सोच्नुपर्ने नितान्त देख्छु। त्यसैले म धेरै कुराहरू नगरिकन, वक्ता धेरै हुनुहुन्छ, आजका प्रमुख अतिथि लगायत सबैलाई म प्रदेशको तर्फबाट म स्वागत गर्न चाहन्छु कि उहाँले जसरी चाहिँ मतलब ललितपुर मात्रै नभइकन देशव्यापी रूपमा जसरी चाहिँ निर्वाचित भएर आएको छ यो सराहनीय छ। किनभनेदेखि यो चाहिँ जुन गठबन्धन नभएको भएदेखि मलाई जहाँसम्म लाग्छ यति आउने थिएन होला। हुन त साथीहरू गठबन्धनको बारेमा विरोध पनि होला, तर हामी प्रदेशमा चाहिँ बैठक हुँदाखेरि, केन्द्रीय बैठक हुँदाखेरि त्यहाँ चाहिँ हरेक कुराहरू हामी छलफल गऱ्यौँ। गठबन्धनमा जानु हुँदैन, तमाम साथीहरूले चाहिँ केन्द्रीय सदस्यहरूले गठबन्धनमा जानै हुँदैन भन्नुभएको थियो। तर चाहिँ त्यो जुन चाहिँ मतलब स्लाइडमा चाहिँ देखाइसकेपछि तपाईँको जिल्ला कुन हो, क्षेत्र कुन हो, कुन गाउँमा भनेर सोद्धाखेरि एमाले 64% जितिरहेको अवस्था थियो त्यो टाइममा। हामी चाहिँ धेरै ठाउँमा चाहिँ मतलब 200, 300, 400, 300, 15, 15, 15, 15वटाले हारिरहेको धेरै ठाउँमा। अहिले हामी चाहिँ गठबन्धन भइदियो भने यतिसम्म आउन सक्छ है, तपाईँले सोच्नुहोस् भन्दाखेरि विज्ञहरूले भन्दाखेरि सबैले यो चाहिँ गठबन्धन हुनैपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट पास भइसकेपछि यो गठबन्धनको कुराहरू केन्द्रले पनि जसरी निर्णय गर्नुभएको छ सराहनीय छ। यो गठबन्धनलाई निरन्तर रूपमा हामीले लिएर जान सक्नुपर्ने अवस्था छ कि होइन भनेदेखि यसमा हामीले अर्कै किसिमको दुर्घटना हुने सम्भावना यो धेरै देखिरहेको छु। त्यसैले केन्द्रीय नेताजीहरूले सोच्नु हुनेछ भन्ने मैले पुरा विश्वास पनि लिएको छु। अझ म पुरा तपाईँहरूको यो निर्वाचित पदाधिकारीलाई म बधाई, तपाईँहरूको कार्यकाल सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
ध्वनिले बधाई र शुभकामनामा साथ दिउँ। हाम्रो ललितपुर महानगर जाज्वल्यमान हुनेछ। झन्डै 18-19 हजार मतान्तरले नेपाली काङ्ग्रेसका आदरणीय प्रमुख निर्वाचित हुनुभएको छ। यसै गरी गोदावरी नगरपालिकाका प्रमुख श्री गजेन्द्र महर्जनज्यूलाई म सम्मान ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यहाँहरूले बिस्तारै फोटो लिन सक्नुहुनेछ। हामी कार्यक्रमलाई व्यवस्थित, मर्यादित, सभ्य बनाउनेछौँ। आदरणीय गोदावरी नगरपालिकाका नगर प्रमुख गजेन्द्र महर्जन, जसले 4000 भन्दा बढी मतान्तरले विजय हासिल गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई शुभकामना। यसै गरी गोदावरी नगरपालिकाका उपप्रमुख श्री मुना अधिकारीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। यसै गरी महालक्ष्मी नगरपालिकाका उपप्रमुख आदरणीय श्री लक्ष्मी महर्जनज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। गाउँपालिकाका अध्यक्षमा प्रमुख पदमा निर्वाचित श्री गणेश बहादुर केसीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। हामी बधाई, शुभकामना र धन्यवाद ज्ञापन गर्छौँ। तालीले हामी साथ दियौँ। हामीले 7वटा सिट र जिल्ला समन्वय समिति। यसै गरी बागमती गाउँपालिकाका प्रमुख श्री वीरबहादुर लोप्चनज्यूलाई म आमन्त्रण गर्न चाहन्छु यो बधाई सम्मान ग्रहणका लागि। यसै गरी समन्वय समितिको प्रमुख पदमा आदरणीय ऋषिदेव फुयालज्यूलाई निर्वाचित गर्न सफल भएका छौँ। उहाँलाई म बधाई शुभकामना ग्रहणका लागि अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। आमन्त्रण गर्नेछु। म क्रमशः नाम वाचन गर्नेछु, यहाँहरू उपलब्ध भइदिनु होला। श्री लक्ष्मी शर्मा दाहालज्यू, ललितपुर महानगरपालिकाको नगर कार्यपालिका सदस्य। यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष आदरणीय श्री रवि मान व्यञ्जनकारज्यू। यहाँ प्रमाणपत्र तलमाथि परेकोले मैले सिस्टमेटिक तरिकाले बोलाउन सकिरहेको छैन, म नाम बोलाउँछु, यहाँहरूलाई उपलब्ध गराउनेछ। यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्ष आदरणीय अमृतजङ महतज्यू, वडा नम्बर 14 को वडा अध्यक्ष अमृतजङ महतज्यू। यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 16 वडा अध्यक्ष आदरणीय निर्मल रत्न शाक्यज्यू। यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष औरोज कुमार खड्गीज्यू। यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय राजु महर्जनज्यू। यसै गरी बागमती गाउँपालिका कार्यपालिका सदस्य सुनमाया थिङज्यू। यसै गरी बागमती गाउँपालिका कार्यपालिका सदस्य सरस्वती मोक्तानज्यू। यसै गरी महाकाल गाउँपालिका सदस्य लक्ष्मी सञ्जेलज्यू। गोदावरी नगरपालिका नगर कार्यपालिका सदस्य लक्ष्मी देवी महर्जनज्यू। यसै गरी महाकाल गाउँपालिका कार्यपालिका सदस्य देवी माया लामाज्यू।
वडा अध्यक्ष श्री आत्माराम थापाज्यू। त्यसै गरी बागमती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नवराज खड्काज्यू। यसै गरी बागमती गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्ष रामबहादुर भुलुङ तामाङज्यू। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो सम्मानमा तालीले साथ दिनु हुन अनुरोध गर्न चाहन्छु। गोदावरी नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष आदरणीय नीलबहादुर देसारज्यू। यसै गरी बागमती गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष आदरणीय श्री रामकुमार लामाज्यू। यसै गरी बागमती गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष आदरणीय नारायण बमजनज्यू। यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय बाबुराजा महर्जनज्यू। यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय कपिल केसीज्यू। यसै गरी कोन्जेसम गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तीर्थबहादुर घलानज्यू। त्यसै गरी गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय शेखर नेउपानेज्यू। गोदावरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष जगतबहादुर महर्जनज्यू। गोदावरी नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री निरोज बज्राचार्यज्यू। गोदावरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मिलन सिलवालज्यू। गोदावरी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोहर सिलवालज्यू। हामी करतल ध्वनि तालीले साथ दिनेछौँ। यो बधाई र शुभकामना कार्यक्रमलाई हामी क्रमशः जोड्नेछौँ। गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री श्रीराज थापाज्यू। महाकाल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री जोनी कुमार न्यासुरज्यू। महाकाल गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री मनोज कुमार पराजुलीज्यू। महाकाल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री रामप्रसाद घिमिरेज्यू। कोन्जेसोम गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री तिलक बहादुर बमजनज्यू। गोदावरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री विष्णु नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री जयकृष्ण बोगटीज्यू। ललितपुर जिल्ला समन्वय समिति सदस्य श्री दिनेश घोरा। ललितपुर जिल्ला समन्वय समिति सदस्य श्री सुबेर बहादुर पहरीज्यू। घिमिरेज्यू। ललितपुर महानगरपालिका नगर कार्यपालिका सदस्य उमा बज्राचार्य श्रेष्ठज्यू। ललितपुर महानगरपालिका कार्यपालिका सदस्य बबिता श्रेष्ठज्यू। ललितपुर महानगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष कुलबहादुर महर्जनज्यू। यो सम्मानलाई म एकछिन ब्रेक गर्न चाहन्छु।
यहाँ आएका नामहरू म यहाँहरूको वाचन गर्नेछु। ललितपुर महानगरपालिका 20 वडा सदस्य अमर डङ्गोलज्यू, महानगरपालिका वडा नम्बर 22 वडा सदस्य उमेश स्थापितज्यू, ललितपुर महानगरपालिकाबाट रुख उपलब्ध गराउनुहुनेछ। यसै गरी उपप्रमुखज्यू द्वयलाई गोदावरी नगरपालिकाको उपप्रमुख र महालक्ष्मी नगरपालिकाका उपप्रमुख द्वयलाई चमेलीको रुख उपलब्ध गराई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आदरणीय साथी, फुल फुलेको चमेलीको रुख उपलब्ध गराइदिनु हुनेछ। यसै गरी अन्य हाम्रा आदरणीय महाकाल गाउँपालिकाका प्रमुख, बागमती गाउँपालिकाका प्रमुख, जिल्ला समन्वय समितिमय बनाउन हामी लागिरहेका छौँ। समन्वय समितिका प्रमुख र बागमती गाउँपालिकाका प्रमुखलाई पनि हाम्रा ललितपुर रुखै रुखले झाँगिनेछ भन्ने कुरा हामी निवेदन गर्न चाहन्छौँ। र आदरणीय व्यक्तित्वहरूको तर्फबाट अर्थात् 172 जना जनप्रतिनिधिहरूको तर्फबाट सम्बोधन गरिदिनु हुन।
सर्वप्रथम म केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजीलाई म मेरो अन्तस्करणदेखि नै म उहाँलाई साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँले गठबन्धनको निमित्त जुन निर्णय गर्नुभयो र त्यो निर्णयलाई चाहिँ हामीले अक्षरशः पालन गर्यौँ, जसको परिणामस्वरूप हामीले मुलुकभरि नै एकदमै राम्रोसँग नेपाली कङ्ग्रेस विजय भयो। र त्यसमाथि पनि ललितपुर जिल्लामा हाम्रो पार्टी सभापति आदरणीय जितेन्द्र मलेखु श्रेष्ठजीको नेतृत्वमा जुन किसिमले यहाँ चाहिँ कार्य हुन गयो, त्यसले गर्दाखेरि ललितपुर जिल्लाभरि नै यो पटक हामी धेरैभन्दा धेरैले विजयश्री प्राप्त गर्न सफल भयौँ। त्यसकै निमित्त म जिल्ला सभापतिज्यूलाई एकदमै मेरो अन्तस्करणदेखि नै म उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँले you did a wonderful job भनेर मैले उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यस्तै अब जित्ने अहिले 172 जनाको जुन यहाँ चाहिँ प्रमाणपत्र वितरण गर्ने कार्य भयो, उहाँहरू सबैलाई यो आउँदो 5 वर्षको कार्यकाल अति राम्रोसँग सफलीभूत होस् भनेर म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यही क्षणमा मैले एउटा दुईटा कुरा भन्नै पर्छ। त्यो भनेको चाहिँ हाम्रोमा पार्टीमा चाहिँ अलिकति पार्टीको स्कुलिङ अलिकति कमजोर छ, यसमा चाहिँ प्रशस्त सुधार गर्नु गुन्जाइस छ, सुधार गर्दै लैजाउँ, जसको नतिजा अब आगामी 6-7 महिनामा हुने सङ्घीय चुनाव र प्रादेशिक चुनावमा यसको चाहिँ राम्रो छाप पर्ने छ भन्ने चाहिँ मेरो ठम्याइ रह्यो। तसर्थ यतातिर आजदेखि नै असल कार्य गर्न चाहिँ वाइल्डले किन ढिला गर्ने, सुरु गरौँ। यसको निमित्त म चाहिँ आदरणीय पार्टी सभापति हाम्रो जितेन्द्र श्रेष्ठ मलेखुजीलाई म चाहिँ हार्दिक अनुरोध गर्दछु। अर्को कुरा एउटा चाहिँ हामीले भुल्नै नहुने कुरा के त भन्दाखेरि टिकट पाउनको निमित्त we all are eligible, हामी सबै नै टिकट पाउनको निमित्त चाहिँ हामी एकदमै योग्य छौँ। त्यो एउटा पहिलो चरण हो, त्यो योग्यता भनेको पहिलो चरण हो। र त्यो योग्यतामा चाहिँ आफूले आफ्नो क्षमता प्रदर्शन गर्ने त्यो चाहिँ आफ्नो दायित्व हो। र त्यही मौकामा मैले पनि विगत 5 वर्षको दौरानमा महानगरपालिकाको मेयर हुँदै कार्य गर्दा धेरैजसोले नेपालभरिको स्थानीय पालिकाहरू 293वटा स्थानीय पालिकाहरूमा ललितपुर महानगरपालिका अब्बल छ, राम्रो छ, टप 5मा आउँछ भन्दै गर्दा त्यसको श्रेय त मलाई मात्रै आउँछ नि, म त महानगरको मेयर हुँ। तसर्थ मैले त्यो कार्य गर्दै गर्दा मैले टिकटमा दावा गर्नु कुनै अत्युक्ति हुने कुरा भएन। तर टिकटको दावा गर्दै गर्दा हिँडिरहेको अवस्थामा हाम्रै साथीभाइ बहिनीहरूको तर्फबाट यो चिरेबाबुलाई टिकट दियो भने म नाक काट्छु भन्ने कुरा पनि निस्क्यो। कस्तो कुरा होला यो, सके आफूले ल्याउनु, अरूलाई चाहिँ किन नाक काट्छु भन्नुपर्ने। त्यसपछि टिकट ल्याएँ मैले, सम्माननीय प्रधानमन्त्री एवं पार्टी सभापतिज्यूले मलाई विश्वास गर्नुभयो, टिकट पाएँ। त्यसपछि यो चिरीबाबुले ललितपुर महानगरको मेयरमा चुनाव जित्यो भने म फेरि नाक काट्छु भन्ने कुरा पनि निस्क्यो। अब मैले चुनाव पनि जितेँ। अब त्यो बिचरा बिचरीहरूले चाहिँ कसरी सास फेर्दो होला, कसरी सियान लिँदो होला, बडो दुःखको कुरा छ। तसर्थ यो विषयमा चाहिँ हामी कहाँ अलिकति स्कुलिङ चाहिँ हुनैपर्छ। जुन व्यक्तिहरूले यो चिरीबाबुले चाहिँ महानगरको मेयरमा चुनाव जित्यो भने म नाक काट्छु भन्ने मान्छेले के मलाई भोट दियो होला त? जग जाहेर भएको कुरा हो। तसर्थ यतातिर हामी अलिकति सुधार हुनुपर्छ भन्ने चाहिँ मेरो सुझाव मात्रै रह्यो। तर मेरो निमित्त मैले योभन्दा अगाडि महानगरको चुनावमा जित्दाखेरि मैले सिम्पल एकदमै थोरै भोटले मात्रै जितेँ, 326 भोटले मात्रै जितेँ 74 सालको चुनावमा। र 74 सालको चुनावमा 326 भोटले जित्दाखेरि मेरो प्रत्याशी नेकपा एमाले ललितपुर जिल्ला सभापति हरिकृष्ण व्यञ्जनकारले चाहिँ यो भोट एकचोटि फेरि गन्यो भनेदेखि त जित्न सक्छु नि त भनेर उहाँले मुद्दा हाल्नुभयो। मुद्दा हाल्नुभन्दा एक दिन अगाडि उहाँले मलाई चाहिँ मेरो फेसबुकमा चाहिँ उहाँले कङ्ग्रेचुलेसन दिनुभयो कि मेयर साहब तपाईँ जित्नुभयो, तपाईँलाई चाहिँ शुभकामना भनेर दिनुभयो। तर भोलिपल्ट मेरो एकजना साथीले चाहिँ ए चिरबाबु खन्ता मुद्दा तयार हालो भन्यो, तर मुद्दा राखेर ल्यायो भन्यो। कसले भनेर सोधेको त हरिकृष्णले भन्यो। मैले होइन होला भने, नभन्दै घर गएर फेसबुकमा हेरेको त हो रहेछ। उसले चाहिँ आफ्नो वालबाट हिजोको मलाई दिएको कङ्ग्रेचुलेटरी मेसेज चाहिँ डिलिट गरिसकेछ। तर म पनि कम थिएन, मैले स्क्रिनसट लिइसकेको थिएँ। तसर्थ त्यसको जवाफ दिँदाखेरि त्यो स्क्रिनसट पनि राखेर दिएँ, एकैछिनमा मुद्दा पनि जित्यो। तसर्थ यी र यस्ता कुराहरूको बिचमा चुनाव लड्दै गर्दा यो पटकको चुनावमा चाहिँ निज हरिकृष्ण व्यञ्जनकार नै मेरो प्रत्याशी हुनुभयो र उहाँलाई त्यो बेला मैले 326 भोटले हराएकोमा यो पटक 18,162 भोटले हराएँ। यो भनेको चाहिँ 326 को चाहिँ 57 गुणा हो, 57 times of last victory. यति बढी भोटले जित्ने मान्छेको विरुद्धमा नाक काट्ने कुरा गर्नुहुन्छ, कस्तो लाजै मर्नु कुरो। तसर्थ यतातिर हाम्रो अलिकति सुधार गरौँ भन्ने मात्रै मेरो गुन्जाइस हो। तसर्थ यतातिर चाहिँ मैले अन्य कुरा भन्न खोजेको होइन। र अब मेरो एउटा अर्को कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। मेयर भइसकेपछि संविधानमा त दुई पटक मात्रै चान्सेस छ। अब मैले दुई तक भ्याएँ, गजेन्द्रजीले पनि भ्याइसक्नुभयो। अब जिल्ला नेतृत्वले हु is next फरक नपर्ने गरिकन त्यसको निमित्त चाहिँ अहिलेदेखि नै होमवर्क गर्नुपर्छ। र यो होमवर्क गर्न गल्ती भयो भने मलाई जहाँसम्म लाग्छ अस्तिकै केसमा कथम कदाचित मैले टिकट नपाएर विपक्षी हरिकृष्णले टिकट पाएको भए उहाँले चाहिँ एक पटक जितेपछि त्यो बागडोर अर्को 20 वर्षसम्म फर्किँदैन। यो कुराको हेक्का सबैकोमा होस्। तसर्थ अबदेखि नै हामीले राम्रो किसिमले होमवर्क गरौँ कि who is next after 5 years, चिरिबाबुको पछाडि को आउने, गजेन्द्रजीको पछाडि को आउने भन्ने कुरामा चाहिँ हामीले अहिलेदेखि नै होमवर्क गरौँ र एउटा एकदमै निश्चित तवरले जित्ने व्यक्तित्वलाई चाहिँ हामी अगाडि सारौँ भन्ने कुरा चाहिँ मैले अहिलेदेखि नै सुझावको रूपमा पस्केँ। अब हुन त यो पटकको चुनावमा हाम्रा जिल्लाका चुनाव जिताउनुको निमित्त लागि पर्नुहुने कमान्डरहरूले अति राम्रो काम गर्नुभयो। मैले हाम्रो प्रमोदजी अगाडि हुनुहुन्छ, मैले उहाँलाई धेरै पटक साष्टाङ्ग दण्डवत गरेँ, हुन त उहाँ ब्राह्मण पनि हो। त्यसपछि मिन कृष्णले पनि he did a wonderful job, अति राम्रो काम गर्नुभयो मिन कृष्णजीले पनि, लगायत अरू साथीहरूले पनि धेरै राम्रो काम गर्नुभयो र यो पटक चाहिँ हाम्रो धेरै साथीहरू चाहिँ विजय हुनुभयो। तसर्थ यतातिर पनि हाम्रो जो जसले नेतृत्व लिनुभयो उहाँहरूलाई पनि जिल्लाको तर्फबाट अलिकति रिकग्नाइज गरेको भए आज हामी जति खुसी हुन्थ्यौँ उहाँहरू पनि खुसी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ मैले सुझावको रूपमा पस्किएँ। र अब मैले यो पटक भन्नै पर्छ, मैले टिकट लिन जाँदाखेरिको अवस्थामा मलाई चाहिँ के आरोप थियो भने यो चिरिबाबु जनताको प्यारो मान्छे त हो, तर कार्यकर्ताको कामै नगर्ने भन्ने आरोप लाग्यो मलाई। अब हुन पनि हो। हेर्नुहोस्, त्यो बेला हाम्रो उसमा बोर्ड बैठकमा 39 जना सदस्य हुन्छ, हामी 12 जना मात्रै छौँ, which is less than 1/3। विपक्षीहरू 27 जना छन्, which is more than 2/3। त्यो अवस्थामा चाहिँ विपक्षीहरूले पेले पेले गर्थ्यो। त्यो छिमेकी नगरपालिका महानगरहरूमा चाहिँ नगरसभा गर्दाखेरि 2 दिनमा 3 दिनमा सिद्धियो भन्दाखेरि मेरो मुखमा पानी झर्थ्यो। तर हामी कहाँ चाहिँ हेर्नुहोस्, असार मसान्तको अन्तिम दिनसम्म चाहिँ हामी घिसार्दै तान्दै लाग्नुपर्ने अवस्था हुन गयो। यो कारण के त भन्दाखेरि हाम्रोमा सङ्ख्या पुगेन। सङ्ख्या नपुगेपछि के गर्नु, अर्को उपाय त थिएन। भोटिङ गऱ्यो भने जहिले पनि हार्छौँ। तसर्थ तपाईँहरूको जानकारीको लागि उनीहरूको 27 जना भए तापनि भोटिङ गरेको त हामी हार्छौँ। तसर्थ एकचोटि पनि भोटिङ गराइनँ मैले, जहिले पनि तानेर लगेँ, घसितेर लगेँ र अन्ततोगत्वा हामीले हाम्रो डेस्टिनेसनमा पुऱ्याएँ। मतलब जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा पुर्याउँदाखेरि मेक नो मिस्टेक, गल्ती नगर्नु भन्ने सिद्धान्तलाई मैले अवलम्बन गरेर एउटा पनि गल्ती नगरिकन 5 वर्ष बिताएँ। सम्भवतः यही कारणले पनि होला विपक्षीहरूले चाहिँ यो चिरिबाबुको विकल्प खोज्नुपर्छ भनेर उहाँहरूले पनि नचाहिने नचाहिने किसिमको कुराहरू खोजनीति गर्न थाल्यो। तर विपक्षले मेरो विषयमा वास्तवमै भन्ने हो भनेदेखि के न्यु पाऊँ के न्यु पाऊँ भन्दै हेर्दा कनिका भेटाउनु बाहेक केही पनि भेटिएन। अर्थात् उनीहरूले चाहिँ महालेखा परीक्षकको जुन बेरुजु छ मेरो थाप्लोमा पो राख्नु खोज्दो रहेछ, अरू त केही पनि छैन। तसर्थ मैले जवाफ दिइदिएँ, यो महालेखाको जुन संस्थागत बेरुजु छ, व्यक्तिगत बेरुजु भइदिएको भए ठिक छ, मैले लिनुपर्छ, तर संस्थागत बेरुजु चाहिँ नगरपालिकाको महानगरको मेयरको थाप्लोमा हाल्न पाइँदैन। कथम कदाचित यो हाल्ने हो भने सिंहदरबारभित्र 22वटा मन्त्रालयहरू छन्, 4 अरब 5 अरब बेरुजु नहुने कुन मन्त्रालय होला? सबैको छ। त्यो सबै जोड्दाखेरि त 1 खरब नाग्छ। त्यो 1 खरब नाग्ने सिंहदरबार प्राङ्गणभित्रको सबैभन्दा ठुलो मान्छे त हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। के उहाँलाई चाहिँ डडेलधुराबाट टिकट दिँदाखेरि पहिला त्यो सबैको बेरुजु फर्सट गरेर आउनु भनेर भन्ने हो भनेर जवाफ दिएपछि सिद्धो। तसर्थ यी र यस्ता कुराहरू जुन विपक्षीहरूले मेरो विरुद्धमा खोजनीति गर्नुभयो तर केही पनि पाएन। तर हाम्रै भाइ बहिनीहरूले नचाहिने नचाहिने किसिमको आरोप लगाउँदो रहेछ। बिचरा हाम्रो गोदावरीको मेयर साहबलाई तथा नाम भन्ने रहेछ, मलाई नै चित्त दुखिरहेछ। तर त्यस्तो कुरा गर्नु हुँदैन, पाप लाग्छ है त। मेरो भनाइ यति मात्रै हो। र यो सन्दर्भमा भनिरहँदाखेरि अब मैले चाहिँ यो पटक पनि हुन त अहिले मेरो सङ्ख्यै पुग्दैन। 29 जना वडा अध्यक्षहरूमा नेपाली कङ्ग्रेसको तर्फबाट मात्र 11 जना छन्। 2 जना साथीहरू र त्योभन्दा बढी साथीहरूले जित्थे। जिल्लाले चाहिँ अलिकति सुझबुझता प्रयोग गरेर टिकट वितरण गर्दामा चाहिँ अलिकति 6-7 जना साथीहरू मजासँग जितिन्थ्यो। मैले त भनेको थिएँ जितेको साथीहरूलाई चाहिँ टिकट दिन चाहिँ कन्जुसाइ नगरौँ, उहाँहरू चाहिँ पदमा बसेर रिसोर्सेस युज गरेर आफ्नो नेम एन्ड फेम कमाइसकेको हुन्छ, तसर्थ उहाँहरू जित्नुहुन्छ भनेर भनेको थिएँ। तर म मेयर भए हुँदै गर्दा राम्रोसँग मलाई सहयोग गर्ने साथीहरू 5-6 जनालाई चाहिँ टिकटै दिएन। त्यो मध्ये अहिले 2 जना चाहिँ पुतली चिन्ह लिएर धेरै भोट ल्याएर जित्नुभयो। हेर्नुहोस्, अब त्यो 2 जना पुतली चाहिँ त्यो 2 जना पुतलीले रुखमा बस्न आइसक्यो। अब हामीले यसो टिप्नु मात्रै बाँकी छ। तसर्थ टिप्नको निमित्त पनि मैले हाम्रो जिल्ला सभापति जितेन्द्रजीलाई भनिसकेको छु, विलम्ब नगर। जति विलम्ब हुन्छ मलाई महानगरपालिका चलाउन त्यत्तिकै गाह्रो हुन्छ। तसर्थ यतातिर विलम्ब नगरिकन अग्रसर हौँ। र मलाई जहाँसम्म लाग्छ यो पटक हाम्रो यो चाहिँ जुन गठबन्धनका पार्टनरहरू छन्, यी गठबन्धनका पार्टनरहरू पनि यसपटक राम्रोसँग जितेर आएका छन्। अब मलाई जहाँसम्म लाग्छ यो गठबन्धनको जुन श्रृङ्खला छ यो चाहिँ अनवरत रूपले आउँदो चुनावसम्म चाहिँ जान्छ भन्ने हाम्रो प्रक्षेपण छ। त्यो पछि के हुन्छ थाहा छैन, तर आउँदो त्यो बेलासम्ममा चाहिँ गठबन्धन महानगरमा भयो भने हामी बहुमतमा हुन्छ। र मलाई खुसी लाग्यो अस्तिको चाहिँ कार्यपालिकाको मनोनित सदस्यहरूमा 8 मध्ये हामीले 5 ल्याउन सक्यौँ।
मैले जितेनजीलाई चाहिँ by hook or by crook 6 जना ल्याउँ भनेको थिएँ, तर सकेन, मिलेन। तसर्थ 5 जना आउँदाखेरि हाम्रोमा चाहिँ जम्मा 19 जना मात्रै भयो। उहाँले त्यो 2 जना पुतली समेत गनेर है। अब महानगरपालिकाको नियममा के छ त भन्दाखेरि ड्र नभइकन मेयरले भोट खसाल्न पाइँदैन। तसर्थ अब ड्र हुने चान्सै छैन, हामी कम छौँ। तसर्थ यी कुरा र यस्तो कुराले गर्दाखेरि आउँदो 5 वर्षको दौरान पनि मलाई जहाँसम्म लाग्छ गाह्रै होला, तर यो विषयमा चाहिँ हामी सुधार गरेर जानुपर्छ र यसको निमित्त जिल्लाको तर्फबाट अथवा केन्द्रकै तर्फबाट पनि मलाई नीति निर्देशनहरू प्राप्त भइराखुन् भनेर मैले चाहिँ अनुरोध गरेँ। र गएको 5 वर्षको दौरानमा अघि मैले जोड्न खोजेको थिएँ, मैले चाहिँ यो चिरीबाबुले कार्यकर्ता हेर्दैन, कार्यकर्ताप्रति उसले चाहिँ खासै त्यति मतलब पोजिटिभ छैन भन्ने कुरा जुन गर्नुभयो त्यो चाहिँ वास्तवमै भन्ने हो भनेदेखि विपक्ष 27 जना छन्, जुनसुकै काममा पनि प्रब्लम क्रिएट गरिरहेको हुन्छ, समस्या सिर्जना गरिरहेको हुन्छ। त्यतातिर मैले धेरै ध्यान दिनु परेको कारणले गर्दाखेरि मैले चाहिँ त्यति राम्रोसँग कार्यकर्तालाई हेर्न सकिनँ। तर अब यो आउँदो 5 वर्षमा म चाहिँ नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ म सके जति भ्याए जति, फेरि म झेली गर्दिनँ नि है, झेली नगरिकन म चाहिँ सहयोग गर्छु भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। र अब पनि फेरि पनि मैले एकचोटि अनुरोध गरेँ, 5 वर्षपछिको निमित्त महानगरको मेयर र गोदावरीको मेयरको निमित्त आजैबाट काम थालनी गरौँ भन्ने कुरा मैले सुझावको रूपमा प्रस्तुत गरेँ। अब हुन त महानगरपालिकाले यो विगतको 5 वर्षको दौरानमा भए गरेको काम कुरो प्रशस्तै छ, छताछुल्लै छ। सायद त्यही कारणले गर्दाखेरि पनि होला नि यो चिरीबाबुले चाहिँ काम गर्छ, भोट दिउँ भनेर यो पटक त बाफरे बा कति भोट आयो, कति भोट आयो। मैले बटुलेर बटुल्न नसकेर घरमा गएर खर्पन लिएर आएर खर्पन राखेर बोकेर गएको थिएँ। तसर्थ यो पटक हाम्रो जिल्लाको तर्फबाट जुन किसिमले नेतृत्वदायी भूमिका खेल्नुभयो त्यसको निमित्त म आदरणीय जितेन्द्र मल्लको श्रेष्ठ र उहाँको दौतरी साथीहरू, उहाँको पदाधिकारी एवं जिल्लाका तमाम साथीहरूलाई चाहिँ म मेरो अन्तस्करणदेखि नै उहाँहरूलाई साधुवाद व्यक्त गर्दै आगामी 5 वर्षमा, गएको 5 वर्षमा जसरी नेपालमा चाहिँ वान अफ the best मेयरको रूपमा चाहिँ म प्रस्तुत भएँ भने यो पटक चाहिँ होल्ली एन्ड सोल्ली यो चाहिँ मतलब 293वटा स्थानीय पालिकामध्ये बेस्ट मेयर, नम्बर 1 मेयर बनाउनुको निमित्त म चाहिँ काम गर्ने कुरा चाहिँ यहाँहरू समक्ष व्यक्त गरेँ र मेरो काम गराइले यहाँहरू कसैको पनि म शिर चाहिँ झुक्न दिन्न। यो कुरा चाहिँ मैले यहाँहरू समक्ष व्यक्त गर्दै म बिदा हुन चाहेँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आयोजक मित्रहरूले पनि जितेका 142 जना साथीहरूमध्येबाट मलाई बोल्न लगाउनु भयो, तसर्थ 142 जना साथीहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गरेँ। हस् त, नमस्कार, जय नेपाल।
आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई केही शब्द राख्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई सम्पूर्ण विजय हासिल गर्नु हुने महानगरका मेयर लगायत गोदावरी मेयर, उपमेयर सम्पूर्णमा र ओडाबाट जित्नुभएका विजय हुनुभएका सम्पूर्णमा म पुनः हार्दिक बधाई तथा कार्यकालको शुभकामना दिन चाहन्छु। अलिकति मेयर साहबको मिश्रित गुनासो र खुसी सहितको कुराहरूतिर अलिकति प्रवेश गर्न चाहे। आज 35औं वर्षसम्म पार्टीमा लडाइँ गर्दै जाँदा मैले आफ्नो अनुभवहरूको कुरा राख्न चाहन्छु। हुन त आज बधाई तथा शुभकामनाको कार्यक्रम हो, तर हाम्रो मेयर साहबका केही गुनासा र खुसीका कुराहरूलाई मैले जोड्न चाहेँ। 35 वर्षको मेरो राजनीतिक दौडानमा मैले देखेँ कि 36 र 74 पार्टीमा विवाद हुँदाखेरि जन्म भएको थियो, त्यो पनि मैले देखेर आएँ। त्यसपछि अब म भर्खर सम्पूर्ण म धेरै बोल्दिनँ, म त्यत्रो भाषण गर्ने मान्छे पनि होइन। त्यसैले 36 र 74को जन्म भएको र पार्टीभित्रको विवाद पनि मैले त्यहाँ देखेँ। यसरी नै किसिमजीको चुनावमा भक्कुमार पिटपाट भएर रगताम्मी भएको अवस्था र किसुनजीले हार्दै गर्दाखेरिको आँसु पनि मैले देखेँ। यसरी नै त्यो भित्र एउटा महान व्यक्तित्व शेरबहादुर देउवाज्यू, सम्माननीय प्रधानमन्त्री जो चाहिँ वर्तमान सभापति हुनुहुन्छ, उहाँ एउटा सिङ्गो इतिहास उहाँलाई एउटा साधारण सदस्य समेत नदिकन पार्टीबाट अलगाइएको पनि देखियो। र महान व्यक्तित्व गणेशमान सिंह जो रुँदै हिँडेको पनि मैले त्यो अवस्था देखेँ। मैले यो कुरा यहाँ राख्न चाहेँ कि यो अहिले जुन किसिमको परिवेश छ, यो परिवेशलाई हामीले न्यून रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। हुन त हिजोको गठबन्धन अत्यन्तै केन्द्रीय नेतृत्वले सम्माननीय प्रधानमन्त्री हाम्रा वर्तमान सभापति आदरणीय शेरबहादुरज्यूको नेतृत्वमा जुन निर्णय अत्यन्तै सुझबुझका साथ भएको थियो, जसले गर्दा हाम्रो पार्टीलाई केही बल पनि पुग्यो, हामीले फाइदा पनि केही लियौँ। तर म महानगरको हकमा अलिकति कुरा जोड्न चाहन्छु। यहाँ केही कुराहरू समस्या भए। आज माओवादीका नेताहरूले केही गुनासो पोख्नु भएको छ कि हिजो गठबन्धन हुँदै गर्दाखेरि उपमेयरमा महानगरमा हामीले हार खानु पर्यो, काङ्ग्रेसले धोका दियो भन्ने कुराहरू उठिरहेको अवस्था छ। तर त्यो धोका थिएन, हाम्रो नियत त्यो होइन काङ्ग्रेसको, तर अलिकति अल्मलिएको अवस्था 8,900 मत चाहिँ हाम्रो रुख चिन्हमा झरेको छ। हामीले त्यहाँ गाइड गर्न सकेनौँ अथवा मतपत्र छुट्टा छुट्टै भइदिएको भए पनि यो समस्या आउने थिएन, उपमेयरले जित्नुहुन्थ्यो। खैर जे होस्, भोलिको दिनमा फेरि हामीले नेपाली काङ्ग्रेसले गठबन्धन नै चाहेको अवस्था छ। र यो मैले केन्द्रीय नेतृत्वलाई किन राख्न चाहेँ भने भोलिको दिनमा गठबन्धन नटुटोस् भन्ने मेरो भित्री इच्छा हो। यो गठबन्धनको विषयमा अहिले प्रचण्डज्यूबाट विभिन्न अभिव्यक्तिहरू आइरहेको अवस्था छ, तर यो कुरालाई केन्द्रीय नेतृत्वले पक्कै पनि सम्हाल्नुहुन्छ भन्ने र सम्हाल्नुहोस् भन्ने मेरो आग्रह र अनुरोध पनि छ। मैले छोटो बोल्नुहोस् भन्नुभयो, त्यसैले म धेरै कुरा गर्न चाहन्न। सम्पूर्ण विजयीहरूले जुन जिम्मेवारी लिएर आज आउनुभएको छ र जिम्मेवारीलाई चाहिँ राम्रोसँगले कदर गर्नुहोला, जनताको मतको सम्मान गर्नुहोला भन्ने आशा पनि राख्छु। र म अलिकति यही हाम्रो जुन गठबन्धनको कुरामा अथवा जिल्लाले पार्टीले निर्णय गर्ने क्रममा म अहिले अलिकति केही कुरा राख्न चाहेँ। अन्तिम कुरा हो मेरो कि महिला भएको नाताले मैले यो कुरा राख्न चाहेँ। हिजो वडा अध्यक्षहरूलाई टिकट दिँदै गर्दाखेरिको कुरा म यहाँ उठाउन चाहन्छु। आदरणीय सभापतिज्यू जो अत्यन्तै राम्रोसँगले जिल्लामा चुनाव जिताएर आउनुभएको छ, पहिलोको भन्दा धेरै मत नेपाली काङ्ग्रेसले प्राप्त गरेको अवस्था छ। तर हिजोको दिनमा वडा अध्यक्षको टिकट वितरण गर्दै गर्दा विधानमा भएको कुरालाई उहाँहरूले अलिकति लत्याएको जस्तो मलाई लाग्छ। विधानमा प्रश्न छ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भएको उनीहरूलाई उपस्थित गराएर यो निर्णय र सरसल्लाह अनुसार गर्नुपर्छ भन्ने छ।
कता कता लोकतन्त्र यही भ्रष्टाचारको कारणले जाने भन्ने डर लाग्छ। त्यसैले यो लोकतन्त्र बचाउने दायित्व तपाईँ निर्वाचित सदस्यहरूको हो। यो दायित्व छ, तपाईँहरूको काँधमा दायित्व आएको छ। अब जनताको हक हितको लागि काम गर्नुहोला, जनताको सुखमा तपाईँहरूले साथ दिनुहोला, दुःखमा पनि साथ दिनुहोला। जनताले आइपर्ने व्यवधानहरू तपाईँले हटाउनुहोला, अवरोधहरूलाई हटाउनुहोला। काम वडाबाट, नगरबाट, अथवा वडाबाट अथवा गाउँपालिकाबाट अथवा महानगर नगरपालिकाबाट जनताको कामहरू आउँछन्, छिटो छिटो हुनु पर्यो। काम छिटो पनि हुनु पर्यो। हामी काम अल्झाउन थाल्छौँ, अल्झाउँदाखेरि जनता रुष्ट हुन्छ, धेरै नोक्सान भइसकेको हुन्छ।
आम नेपालीहरूको नोक्सान भइसकेको हुन्छ। त्यसैले काम छिटोभन्दा छिटो गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हँसिलो मुख लिएर, हात मिलाएर, अङ्गालो मारेर जनताको काम गर्नुहोस्। भोलि हामीले यति होइन 172 जना जितेको छौँ, 270 जना जित्छौँ। तपाईँहरूलाई शुभकामना छ। आज म यहाँ उपसभापतिजी हुनुहुन्छ, निर्वाचन परिचालन समितिका संयोजक, उहाँलाई म केन्द्रीय सदस्यको हैसियतले पनि हामी नेपाली कङ्ग्रेसले अब मन्थन गर्नु बेला आइसकेको छ। बालनहरू किन जन्मे? हामीले काठमाडौँमा नराम्रो उम्मेद्वार दिएको होइन। एउटा जनआन्दोलन गरेको कमान्डर जसको लौरोले पनि जो जित्न सक्ने क्षमतावान व्यक्ति गणेशमान सिंहको बुहारी दिँदाखेरि पनि हामी हार्यौँ। त्योभन्दा उपयुक्त पात्र पाउन सक्थेनौँ। तर अब मन्थन गर्ने कि नगर्ने? आज बालेन किन जित्यो त? अब प्रश्न उठेको छ, बालेनको विषयमा हामीले मन्थन गर्ने कि नगर्ने? भोलि यस्ता बालेनहरू धेरै जन्माउन खोजिरहेका छन्। उपसभापतिज्यू, यहाँ साथीहरूलाई धेरैलाई थाहा होला, काठमाडौँ 1 नम्बर क्षेत्रबाट त्यही समर्थनमा एकजना व्यक्तिले दिइसक्यो, 5 नम्बर क्षेत्रबाट अर्को स्वतन्त्र व्यक्तिले दिइसक्यो, 3-4वटा 5वटा क्षेत्रमा उठाउँछु भनेर आज हामीलाई चुनौती दिइरहेको छ। नेपाली कङ्ग्रेसले त्यो चुनौती सामना गर्ने कि नगर्ने? नेपाली कङ्ग्रेसमा त्यो मन्थन हुन सक्ने कि नसक्ने? अबको त्यो हो। म भन्न चाहन्छु, किन त्यो व्यक्तिहरू जन्मे, किन ती व्यक्तिहरूलाई अगाडि बढाउँदैछ? मैले बुझेको कुरा, मैले यो मन्थन गरेको छैन। अब नेपाली कङ्ग्रेसबाट मन्थन हुनुपर्छ। नेपाली कङ्ग्रेसलाई हिजो हराउनको लागि विवेकशील साझा पार्टी जन्मियो, किनभने यो महानगरभित्र, काठमाडौँभित्र विवेकशील साझा कि जित्ने कि नेपाली कङ्ग्रेसलाई हराउने, हाम्रो भोटहरू लिएर, हाम्रो घरका भोटहरू लिएर, हाम्रा बच्चाहरूका भोटहरू लिएर, हाम्रा विदेशमा बस्ने बच्चाहरूलाई फोन गरेर, अभिभावकलाई फोन गरेर भोट हालेर आज ती स्वतन्त्र व्यक्ति त्योतर्फ लम्किरहेको छ कि आफू जित्ने कि नेपाली कङ्ग्रेसलाई हटाउने। यो विषयमा बडो मन्थन हुनुपर्छ। कस्तो उम्मेदवार दिने अब नेपाली कङ्ग्रेसले, कस्तो खाले उम्मेदवार दिने, त्यो विषयमा मन्थन हुनुपर्छ। नेपाली कङ्ग्रेस भ्रष्टाचार मुक्त समाजको लागि अगाडि बढ्नुपर्छ। इमान्दार व्यक्तिहरू नेपाली कङ्ग्रेसमा अब टिकट पाउनुपर्छ। अनुशासनहीनहरूलाई रोकिनुपर्छ। नेपाली कङ्ग्रेसमा धेरै अनुशासन हीनता भइसकेको छ। मलाई सबभन्दा मनपर्ने व्यक्ति घनश्याम भूषाल हो। उहाँको म धेरै कुरा हेर्थेँ, उहाँले भन्नुभएको मलाई त सबभन्दा उहाँले भाषण गर्नुभएको थियो एउटा, हाम्रो नेताहरूले कस्ता व्यक्तिहरू भेट्छन् भनेर तपाईँहरूले पनि पढ्नुभयो। तर उहाँलाई कारवाही हुँदैछ आज। किन कारवाही हुँदैछ भने उहाँ पार्टी विरुद्ध लाग्नुभयो, उहाँ नेपाल एमालेको विरुद्धमा लाग्नुभयो, एमालेको पार्टी सभापतिको विरुद्ध। र नेपाली कङ्ग्रेसमा जसले जे बोले पनि छुट छ, जहाँ जसले बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, पार्टी सभापति विरुद्ध बोले पनि हुन्छ, पार्टीको नेता विरुद्ध बोले पनि हुन्छ, पार्टीले लिएको निर्णय विरुद्ध पनि हामीलाई बोल्न छुट छ। यी अब छुटहरू हुनु हुँदैन। अनुशासनको परिधिमा हामी जानै पर्छ र नेपाली कङ्ग्रेसभित्र इमान्दारिताको अब खोजी हुनुपर्छ। अब इमान्दारिताको खोजी भएन भने, अब इमान्दारिता व्यक्तिहरूमा खोजी गर्न सकेन भने ती बालेनहरू धेरै जन्मिन सक्छ। त्यसैले नेपाली कङ्ग्रेसले आगामी चुनावको लागि आजकै मितिदेखि हामी जितेका छौँ, होसिएका छौँ, ऊर्जाशील पनि छौँ। अझ जित्नु छ। अझ हामीले गठबन्धनलाई पनि अगाडि बढाउनु छ, गठबन्धनको साथीहरूलाई पनि लिएर जानु छ। गठबन्धनभित्र गठबन्धन भइसके जति टिकट पाइन्छ त्यो टिकटमा हामीले 70% जितेर पहिलो पार्टी बन्नु पनि छ, सरकार बनाउनु पनि छ। धेरै साथीहरूले भन्नुहुन्छ सरकार किन बनाउनु पर्यो, सरकार नबनाउने भए नेपाली कङ्ग्रेस विस्थापित गर्थ्यो। हामीले दुई दुईचोटि जनआन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, यो दुई दुईचोटि संविधान बनायौँ। अब गर्नु बाँकी के छ? बाँकी छ, अब गर्न बाँकी छ। यो देशलाई समृद्ध नेपाल बनाउन बाँकी छ, धनी नेपाल बनाउन बाँकी छ, उन्नति प्रगति भएको नेपाल बनाउन बाँकी छ। तराईमा बस्ने, मधेसमा बस्ने, काठमाडौँमा बस्ने, जहाँ बसे पनि सबै जात जाति भाषा भाषीलाई एकजुट बनाउन जरुरी छ। त्यो नेपाली कङ्ग्रेसले मात्रै गर्छ। त्यो नेपाली कङ्ग्रेस त्यसैले सरकारमा जानु जरुरी छ। हामीले हाम्रा एजेन्डाहरू, हामीले हाम्रो धारणाहरू, हामीले लेखेका अवधारणाहरूलाई प्रस्तुत गरेर नेपाललाई एउटा धनी नेपाल बनाउने हो। त्यो नेपाल बनाउनको लागि अब गठबन्धन हुन पनि जरुरी छ। गठबन्धन किन चाहियो भन्नुहुन्छ? हो, हामीले संविधान त्यस्तै बनाएका छौँ। हामी बहुमत सरकार बन्न नसक्ने परिस्थिति छ। संविधानमा समानुपातिक जुन अवधारणा राखेको छ, समानुपातिक निर्वाचन प्रणाली छ, त्यो कारणले आज हामीलाई गठबन्धन जरुरी छ। त्यो भएको हुनाले गठबन्धन गरेर धेरैभन्दा धेरै सिट ल्याएर सरकारको नेतृत्व गर्दै यो देशको काँचुली छेर्ने छ। स्थानीय निकायमा हामी पहिलो पार्टी भयौँ, अब प्रदेशमा पनि हामीले जित्नु छ र सङ्घीयमा जितेर यो संविधान त कार्यान्वयन भइसक्यो, अझ मजबुत ढङ्गले यो संविधानलाई पनि कार्यान्वयन गरेर अगाडि बढ्नु छ। हेर्नुहोस्, तपाईँहरूलाई म अन्तिममा भन्न चाहन्छु, नेपाली कङ्ग्रेस बाहेक यो देशमा कसैले चुनाव गराउनै सक्दैन। तपाईँले वामदेवको चुनाव हेर्नुभयो नि त, हामीले हेऱ्यौँ। म एउटा मात्रै उदाहरण दिन्छु। आज धाँधली भयो भन्छन्, कहाँ धाँधली भयो, कुन ठाउँमा धाँधली भयो, कुन हारेको मान्छेलाई हामीले जितायौँ, कहाँ मतको धाँधली भएको छ? म प्रश्न गर्न चाहन्छु एमालेको साथीहरूलाई, केपी ओलीजीलाई, आज जस्तो निष्पक्ष निर्वाचन कहिले पनि भएको छैन। नेपाली कङ्ग्रेस हार्न सक्छ, हार्न चाहन्छ, देश जित्नुपर्छ भन्ने मान्यता राख्ने हो। बझाङको घटना, बझाङ होइन बाजुरामा एउटा गाउँपालिका, मैले नाम बिर्सेँ, गाउँपालिकाको चुनाव भएको थियो। चुनावमा एमालेको क्यान्डिडेटलाई जिताइयो, पछि मुद्दा परेर मुद्दा काउन्टिङ हुँदाखेरि एमालेको क्यान्डिडेटको 279 मत, हाम्रो 2900 मत थियो। त्यो चुनाव पनि हामीले भोगेर आएको चुनाव हो। त्यस्तो कस्तो परिस्थिति त कम्युनिस्टहरूले गरेको चुनावमा कति परिस्थिति थियो, परिस्थिति थियो। आज हाम्रो अगाडि चुनौती छन्, ती चुनौती नेपाली कङ्ग्रेसले मात्रै सामना गर्न सक्छ। आज पहाड जस्तो चुनौती भएर प्रचण्ड पनि आएका छन्, केपी ओली पनि हुन् तीन चुनौती, माधव नेपाल पनि हो, कम्युनिस्टै कम्युनिस्टले घेरेको छ। तर नेपाली कङ्ग्रेसको बाध्यता छ, कुनै न कुनै नै कम्युनिस्टलाई हामीले लिएर चुनावसम्म जानु बाध्यता छ। एउटा कुरा बुझ्न म तपाईँलाई भन्न चाहन्छु, यो गठबन्धन भनेको सधैँको लागि गठबन्धन हुने होइन, दीर्घकालीन गठबन्धन होइन। हामीले स्थानीय निकायमा गऱ्यौँ, भोलि नहुन पनि सक्छ, भोलि हुन पनि सक्छ यो गठबन्धन, तर यो निर्वाचनसम्म हामीले लगौँ भन्ने हो। निर्वाचनपछि नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यसलाई गठबन्धन गर्दैमा हामी खत्तम हुने, गठबन्धन नगर्दैमा खत्तम नहुने पनि होइन। तर देशलाई अगाडि बढाउन हामीले गठबन्धन गरेको। गठबन्धनको विरोध गर्नेलाई म अन्तिममा भन्न चाहन्छु, उहाँहरूलाई कस्तो भने नेपाली कङ्ग्रेसले निर्णय गर्यो गठबन्धन भनेर, हामीले पनि स्वीकार्नु पर्यो। कार्यकर्ता भएको हुनाले हामीलाई पनि हैँसिया हथौडामा छैन नि, मत हाल्न मन छैन, उहाँहरूलाई पनि मन थिएन होला नि त। हैँसिया हथौडावालालाई रुख चिन्हमा मत हाल्न मन थियो होला, कलमवालालाई रुखमा मन थिएन, हामीलाई पनि थिएन, तर बाध्यता हो। तर हिजोको दिनमा ए हालौँ न रुखले भनेर होइन, यसलाई त हराउनै पर्छ भन्ने हैँसिया हथौडामा हाल्ने, हिजोको दिनमा चुनेर हाल्नेहरू आज भने ए हामी इमान्दार कार्यकर्ता हाल्न सकिन्छ अरे, ए हिजो चाहिँ हाल्न हुने, आज चाहिँ हाल्न नहुने, आज चाहिँ राष्ट्रिय गठबन्धनमा हाल्न नहुने, अनि हिजो चाहिँ किन हालेको? मेरो प्रश्न त्यति मात्रै हो। हामी इमान्दार छौँ, इमान्दारका तरिकाले लौ, यो देश हामी बाहेक यो देश कसैले बनाउन सक्दैन भन्दै त्यो ऊर्जा, त्यो हिम्मत, जोस, जागर आँट हामीसँग छ भन्दै विजेता साथीहरूलाई आगामी दिनको शुभकामना दिँदै राम्रो गर्नुहोला, आफ्नो पनि प्रगति गर्नुहोला, अनुशासनमा रहनुहोला भन्दै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नवनिर्वाचित मेयर, उपमेयर, पालिका प्रमुख, उपप्रमुख, विभिन्न वडाका वडा अध्यक्ष, वडा सदस्य, हाम्रो स्थानीय समन्वय समितिका प्रमुख तथा त्यसका सदस्य साथीहरू, पालिकाका बोर्ड मेम्बरहरू, सम्पूर्ण साथीहरूलाई निर्वाचित हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो स्थानीय तह निर्वाचनको अगाडि गठबन्धनको कुरा आउँदाखेरि यो हाम्रो जिल्लामा मात्र होइन, धेरै ठाउँमा हाम्रो पार्टी सभापतिले के गर्न लाग्यो, पार्टी डुबाउन लाग्यो भन्ने कुराहरू आएको थियो। र आज स्थानीय तहको निर्वाचनको रिजल्ट लगभग सबै जिल्लाबाट आइसकेको छ। आज हामीले प्रमुखहरूमा झन्डै 45% पालिका प्रमुखहरू नेपाली काङ्ग्रेसका साथीहरूले जित्नु भएको थियो। योभन्दा पहिला 33% भन्दा कम पालिकाहरूमा नेपाली काङ्ग्रेसको नेतृत्व वर्गले पालिका प्रमुख जित्नु भएको थियो भने अहिले झन्डै 13% बढी अहिले काङ्ग्रेसका साथीहरूले प्रमुखमा जित्नु भएको छ। धेरैले भनेको थियो गठबन्धनले काङ्ग्रेसलाई समाप्त पार्छ, जित्ने ठाउँमा हार्छ। म भन्न चाहन्छु, हाम्रो ललितपुरका 6 पालिका मध्ये कतिपय पालिका र कतिपय वडामा गठबन्धन नभएको भए हामीलाई केही समस्याहरू आउने रहेछ। त्यही कारण पनि म नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति तथा आजका प्रमुख अतिथि लगायत शीर्ष नेताहरूलाई पनि अत्यन्तै कठिन र जटिल निर्णय गरेर नेपाली काङ्ग्रेसलाई यो स्थानीय तहको निर्वाचनबाट जुन किसिमले तपाईहरूले अगाडि बढाउनु हो, तपाईँहरू नेतृत्ववर्ग, पार्टी सभापति, उपसभापति, केन्द्रीय पदाधिकारी, नेताहरूलाई म आभार व्यक्त गर्न पनि चाहन्छु। साथसाथै हामीले ललितपुर जिल्लामा पनि हाम्रो जिल्ला नेतृत्व, जिल्ला सभापति जितेन्द्र महर्जन लगायत उहाँको सम्पूर्ण टिमलाई पनि, जितेन्द्र श्रेष्ठलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। हामीले भन्नै पर्छ, यसपालिको निर्वाचनमा जाँदाखेरि हाम्रो 6वटा पालिका मध्ये 6वटा पालिकामा हाम्रो पहिलाको स्थानीय तहको निर्वाचनभन्दा हामीले राम्रो गरेका छौँ। जिल्ला स्तरमा मात्र होइन, अहिले वशिष्ठजीले भन्नुभयो 1 नम्बर क्षेत्रमा अत्याधिक मतले हामी अगाडि बढेको छौँ। त्यही कारण पनि जिल्ला सभापति जितेन्द्र कुमार श्रेष्ठ र उहाँका सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो उम्मेदवार साथीहरूलाई जित्नु भएकोमा उहाँहरूलाई बधाई मात्र होइन, धन्यवाद पनि हो। एउटा उहाँहरूले जित्ने वातावरण बनाउनु भयो र त्योभन्दा बढी यहाँ मञ्चमा बस्ने साथीहरूभन्दा बढी यो जितको आधार, यो जितको केन्द्र भनेको नेपाली काङ्ग्रेसका साथीहरू, नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका यहाँ उपस्थित साथीहरू र यहाँभन्दा पनि गाउँ गाउँमा क्रियाशील सदस्य लिएर पार्टीको उम्मेदवारलाई जिताउनु पर्छ भनेर गाउँमा बसेर गाउँमा जिताउने, वडामा बसेर वडामा जिताउने, नगरमा बसेर पर्दाको पछाडि बसेर आफ्नो काम पुरा गर्ने कार्यकर्ता साथीहरूलाई सम्झना गर्नुपर्छ। र हाम्रो जितभन्दा पनि यो नेपाली काङ्ग्रेस ललितपुरको कार्यकर्ताको जित भन्ने कुरामा म विश्वस्त छु। त्यसैले म सम्पूर्ण नेता कार्यकर्तालाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज यसपालि ललितपुर जिल्लामा 6वटा पालिकामा 4 प्रमुख र 3 उपप्रमुख हामीले टिकट दिएको थियौँ र 7जना अहिले उहाँहरू विजय हुनुभएको छ। अहिले तपाईँको महाङ्काल गाउँपालिकामा जहाँ जम्मा हामीले एउटा वडा जितेको थियौँ, अहिले 6वटा वडा र सम्पूर्ण सदस्यहरू पनि हामीले जित्न सफल भएको छौँ। बागमती गाउँपालिकामा पनि हामीले एउटा वडा बाहेक यो एउटा वडा पनि हामीले 9 भोटले हाल्यौँ र हँसिया हतौडा र रुखमा हाल्ने लगभग 75वटा भोटहरू भएको कारणले त्यो टेक्निकल रूपमा हामीले त्यो वडा गुमायौँ। गोदावरी नगरपालिकामा हाम्रो बहुमत थिएन। अहिले तपाईँको 14वटा वडामा 11वटा हामीले जित्न सक्यौँ। र अहिले महानगरपालिकामा पनि हाम्रो चिरिबाबु दाईले भनेर गइसक्नुभयो, मेयर साहबले भनेर गइसक्नुभयो, 300 भोटबाट अहिले हामी 18,000को फराकिलो मतबाट हामी जित्न सक्यौँ।
यस जिल्लामा आएको थिएँ। यहाँ आउँदाखेरि जति बेला म यहाँ आएँ, साथीहरूमा मैले अत्यन्तै ऊर्जा देखेको थिएँ। कसरी काङ्ग्रेस जिताउने, कसरी काङ्ग्रेसलाई एक नम्बरको काङ्ग्रेस बनाउने भन्ने त्यति बेलै साथीहरूमा त्यो जोस र जाँगर मैले पाएको थिएँ। र त्यति बेला साथीहरूलाई केही अप्ठ्यारो लागेको थियो, एउटा चिन्ता लागेको थियो। त्यो चिन्ता के थियो भने यो एमसिसी भर्खर पास गरेको छ नेपाल सरकारले, कतै एमसिसीले काङ्ग्रेसलाई जित्नको लागि यो चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने चिन्ता पनि केही साथीहरूमा त्यो भ्रम थियो। तर यो ललितपुर जिल्लाले विज्ञहरू ल्याएर यहाँ कार्यशाला गोष्ठीहरू गरिसकेका थियो। यहाँ सबै ती कुराहरू साथीहरूलाई प्रश्न पारिसकेको हुनाले त्यो पनि चिरिसकेको अवस्था थियो। र हामी घर घर गएर काङ्ग्रेस जिताउने अभियानमा जसरी ललितपुर जिल्लाले विभिन्न ठाउँमा बैठक गरेर त्यो कार्यक्रम परिचालन गर्यो, मलाई पक्कै त्यही बेलामा लागेको थियो ललितपुरमा पहिलाको भन्दा हामी अझ बढी सिट जितेर काङ्ग्रेस अगाडि आउन सक्छौँ भन्ने विश्वास मैले लिएको थिएँ। र आज नभन्दै हामीले त्यही अनुरूपको रिजल्ट पाएका छौँ। यहाँ साथीहरूले व्यक्त गर्नुभएको छ, अझ योभन्दा राम्रो हुन सक्थ्यो, हामीमा केही कमी कमजोरी भयो, मूल्याङ्कन गर्नुपर्छ भन्ने कुराहरू साथीहरूमा आएको छ। हुनसक्छ कमी कमजोरी भएका होलान्, त्यसलाई करेक्सन गर्नु पर्यो। हामीले जे जे कमी कमजोरी भएछ त्यसलाई हामीले करेक्सन गरेर अगाडि गयौँ भने अब निकट भविष्यमै फेरि हाम्रो प्रदेशको सङ्घको निर्वाचन आइरहेको छ, त्यसलाई अगाडि ल्याउन अझ मद्दत पुर्याउनेछ। र त्यस बेलामा साथीहरूसँग छलफल गर्दा, साथीहरूसँग बैठकमा बस्दा हामीलाई गठबन्धन चाहिँदैन भन्ने साथीहरूको यहाँ प्रशस्त मत आएको थियो। मैले त्यस बेलामा पनि साथीहरूलाई भनेको थिएँ, साथीहरू यो हाम्रो केन्द्रले सर्वसम्मत निर्णय गरेको कुरा हो, त्यसकारण गठबन्धन चाहिँदैन नभनौँ, हामी गठबन्धन जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ गरौँ। किनभने हाम्रो एउटा मनस्थिति के थियो भने गठबन्धन गर्यो भने त काहीँ न काहीँ त छोड्नुपर्छ, त्यहाँ टिकट पाइँदैन, त्यसकारण आफूले टिकट पाउनको लागि पनि गठबन्धन चाहिँदैन भन्ने त्यस किसिमको मनस्थिति साथीहरूमा थियो। र त्योभन्दा पनि हामीलाई के थियो त भन्दाखेरि गठबन्धन कुन अवस्थामा भयो, यो सरकार, यो गठबन्धनको सरकार कुन अवस्थामा बन्यो र अहिले हामीले किन गठबन्धन गर्नु परेको छ भन्ने कुरा बुझ्नलाई मैले साथीहरूलाई त्यो बेलामा पनि अनुरोध गरेको थिएँ। यहाँको जिल्ला कार्य समितिका साथीहरूले बडा इमान्दारिताका साथ धेरै बैठकहरू गर्नुभयो, धेरै कोसिस गर्नुभयो, गठबन्धन पनि गर्नुभयो, सफल पनि हुनुभयो। अब जति हामीले सोचेको थियो, अघि नै यहाँ साथीहरूले हाम्रो जिजङजीले पनि भन्नुभयो, हामीलाई रुखमा मत हाल्ने मान्छेलाई हँसिया हतौडामा हाल्न गाह्रो भयो होला, हँसिया हतौडामा हाल्नेलाई रुखमा हाल्न गाह्रो भयो होला, त्यस्तो गाह्रो त सबैलाई भयो होला। तर हाम्रो परिस्थिति, बाध्यता, जुन संविधान समाप्त हुन लागेको थियो, जुन लोकतन्त्र समाप्त गर्ने रणनीतिमा ओलीजी अगाडि बढ्नु भएको थियो, कुन अवस्थामा गठबन्धनको सरकार बन्यो र हामी निर्वाचनमा गठबन्धनमा गइरहेका छौँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन भन्ने कुरा सबै साथीहरूले मनन गर्नुभयो र आज यो परिस्थितिमा हामी पुगेका छौँ।
निर्वाचनको परिणामपछि ललितपुर जिल्ला कार्य समितिको तर्फबाट यस जिल्लामा विभिन्न तहमा विभिन्न पदमा निर्वाचित साथीहरू, उम्मेदवारहरू, पार्टीका विभिन्न तहका नेताहरू सबैलाई एक ठाउँमा जम्मा गरेर कार्य समितिले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रका तर्फबाट ललितपुर जिल्लामा केन्द्रीय प्रतिनिधिको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नुभएका केन्द्रीय सदस्य अम्बिकाजी लगायत सबै आदरणीय केन्द्रीय सदस्य साथीहरू, पार्टीको प्रदेश तहका पदाधिकारी लगायत सबै साथीहरू, जिल्ला निर्वाचन क्षेत्र, प्रदेश, पालिका, वडा, टोल तहमा विभिन्न तहको नेतृत्वमा जिम्मेवारी सम्हाल्नुभएका नेता साथीहरू, सँगसँगै पार्टीको भातृ शुभेच्छुक संस्थाको केन्द्रदेखि सबै तहमा जिम्मेवारी सम्हाल्नुभएका सबै आदरणीय नेता साथीहरू, नवनिर्वाचित महानगर, नगर, पालिका, वडा सबै तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष सदस्य र उम्मेदवार, पार्टीको तर्फबाट उम्मेदवार रहनुभएका सबै साथीहरू, म नेपाली काङ्ग्रेस केन्द्रीय समितिका आदरणीय सभापतिज्यू लगायत पार्टीको केन्द्रीय समिति, स्थानीय तह निर्वाचन परिचालन केन्द्रीय समिति सबैको तर्फबाट सबै नवनिर्वाचित साथीहरूलाई हृदयदेखि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसै गरी ललितपुर जिल्लाका सभापतिज्यू लगायत जिल्लाको निर्वाचनको सबै तहमा निरन्तर रूपमा अहोरात्र खटेर यो परिणाम ल्याउनका लागि परिश्रम मेहनत गर्नुभएका सबै साथीहरूलाई पनि बधाई र शुभकामना र यो परिणामका लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। मेरो सभापतिजीसँग एउटा अनुरोध छ। सबभन्दा पहिला यो कार्यक्रम गर्दा अलिकति हामीले कार्यक्रमको विषयलाई केन्द्रित गर्ने एउटा नयाँ अभ्यास सुरु गर्न जरुरी देख्दैछु म। यो केन्द्रबाट पनि सोचौँला, प्रशिक्षण प्रतिष्ठान बन्ला, यसबारेमा पनि अलिकति हामीले विमर्श गर्नुपर्ने जरुरी छ। जसले गर्दा हामी विषय केन्द्रित भएर त्यो दिनको कार्यक्रमको परिणाम र त्यसको उपलब्धितिर केन्द्रित हुने अवस्था बन्दछ भन्ने मलाई लाग्छ। त्यसैले आज हामी बधाई र सम्मानको कार्यक्रम पनि गरिरहेको जस्तो देखिन्छ, निर्वाचनको समीक्षा पनि गरिरहेको जस्तो देखिन्छ। एक आपसका कता कता केही मनमा भएका केही कुराहरू पोख्न खोजेको खोजेको पनि जस्तो देखिन्छ, टिकट वितरणका बेलाका कुरा पनि आउन थालेको थालेको देखिन्छ। भने साह्रै मास मिस भयो। यसले गर्दा के हुन्छ भन्दा जुन उद्देश्यले जुन कार्यक्रम हामी गर्दछौँ त्यो उद्देश्य प्राप्तिमा हामी कता कता समयको उच्चतम उपयोग गर्न सक्दैनौँ। त्यसैले एउटा गजबको समन्वय समितिको पनि निर्वाचन परिणाम आइसकेको छ। 2 दिन, 3 दिन, 4 दिनको निर्वाचन समीक्षाको एउटा सम्पूर्ण विषय केन्द्रित गरेर ललितपुरमा एउटा कार्यक्रम राख्नुहोस्, वडामा राख्नुहोस्, पालिकामा राख्नुहोस्, टोलमा राख्नुहोस्। यसपटक त्यो टोलले धेरै ठुलो काम गरेको छ। पालिकामा राख्नु, क र ख प्रदेशमा राख्नु, निर्वाचन क्षेत्रमा राख्नुहोस्। त्यसको आधारमा जिल्ला तहमा आएर अनि समग्र समीक्षा खुला दिलले, कसैले चित्त दुखाउला कि नदुखाउला, केन्द्रले गरेको कामको टिका टिप्पणी गर्दा केन्द्रका नेता रिसाउलान् कि फुसाउलान् भन्ने कुराबाट मुक्ति लिएर व्यक्ति रिसाउला होइन, पार्टीमा कोही बिगार पर्ला, पार्टी कोही बिग्रिएला, पार्टीमा कोही कमजोरी होला, पार्टीले प्राप्त गर्ने परिणाम र लक्ष्यमा कोही असर गर्ला भन्ने मूल चिन्ताबाट प्रेरित भएर हामी हाम्रा बहस, हाम्रा छलफलहरू गर्ने एउटा परिमार्जित शैली, पार्टीको पुनर्निर्माण भन्छौँ नि हामी, त्यो परिमार्जित शैलीतिर हामी ध्यान केन्द्रित हुन जरुरी छ र त्यसका लागि केन्द्रबाट पनि बिस्तारै त्यो बारेमा निर्णय होला। तर मैले आज जिल्लामा सभापतिजीले, जिल्ला कार्य समितिले जुन अवसर दिनुभयो त्यो अवसरको उपयोग गर्दै अनुरोध गर्न चाहेँ सभापतिजीलाई, तपाईँहरूले धेरै व्यवस्थित तरिकाले धेरै मेहनत गरेर निर्वाचनको प्रचार गर्दै गर्दै यो परिणाम ल्याउनु भएको छ। त्यसैले एउटा समीक्षा बैठक राखेर कुनै पनि टीका टिप्पणीहरू सडकमा, पसलमा, चोकमा, गल्लीमा हुने परिपाटीलाई पार्टीको सबै बैठकको तहमा, पार्टीको संस्थाका तहमा छलफल गरेर त्यहाँ भएको छलफल र निष्कर्षलाई बोकेर अनि हामी त्यसबाट बाहिर गएर पार्टीको सङ्गठनमा हिँड्ने जिम्मेवारी लिने त्यो खालको एउटा बन्दोबस्तलाई व्यवस्थित गर्न जरुरी छ भन्ने लाग्दछ। त्यस्तातिर हामीले आफूलाई अभ्यस्त पार्न जरुरी छ भन्ने लाग्दछ। यही सन्दर्भमा म आज विशेष गरी अरू कुराहरूभन्दा पनि निर्वाचित प्रमुख, उपप्रमुख, वार्ड अध्यक्ष, सदस्य साथीहरूको विशेष ध्यान केन्द्रित गर्न चाहन्छु। मेरो उहाँहरूसँग आग्रह छ, अनुरोध छ, एउटा परिवेशको कल्पना गर्नुहोस्। तपाईँ वडा चलाउन सुरु गर्दा, तपाईँ पालिका चलाउन सुरु गर्दा, नगर चलाउन सुरु गर्दा, महानगर चलाउन सुरु गर्दा, त्यहाँ पुग्दा, त्यो जिम्मेवारीमा पुग्दा कुन परिवेशबाट हामी त्यहाँ पुगेका छौँ? पार्टीले एउटा प्रक्रिया अगाडि सार्छ, टिकट वितरणको एउटा प्रक्रिया मार्फत, सिफारिसको प्रक्रिया मार्फत हामी अगाडि जान्छौँ। म जितेको जस्तै त्यो पदमा, त्यो ओहदामा दावेदार गर्ने साथी मध्येबाट म टिकट पाउँछु। त्यो टिकट पाएको उम्मेदवारको रूपमा म प्रस्तुत हुन्छु। त्यो उम्मेदवारलाई बोकेर, रुख चुनाव चिन्हलाई बोकेर आफूसँगै टिकटको दावेदारी गरेका कतिपय सन्दर्भमा आफूभन्दा क्षमतावान, कतिपय सम्बन्धमा आफूभन्दा त्याग र तपस्याबाट बढी समय गुजारेका मानिसहरू, कतिपय सन्दर्भमा विभिन्न उमेर समूहका प्रतिस्पर्धामा रहेका ती सबै साथीहरू आफ्नो महत्त्वाकांक्षालाई, आफ्नो आकांक्षालाई त्यो रुखको चुनाव चिन्हमा आफूलाई समाहित गरेर सिङ्गो पार्टी पङ्क्ति रुख चिन्ह र उम्मेदवारलाई लिएर निर्वाचनको प्रक्रियामा अहोरात्र खट्नुहुन्छ। सैकडौँ हजारौँको पसिना बगेको छ, त्यसमा लगानी छ। पार्टीको सिङ्गो जीवन र पार्टीको इतिहाससँग जोडिएका कतिपय घटनाक्रमहरू, उत्तरदायित्व र जनताप्रतिका उत्तरदायित्वसँग जोडिएको समग्र जिम्मेवारी त्यो पदसँग जोडिएको छ। निर्वाचनको परिणाम आउने बेलासम्मको तमाम टिकटका प्रतिस्पर्धी साथीहरूलाई एकातिर आफ्नो मनमा राख्नुहोस्। त्यो निर्वाचनको प्रक्रियामा पार्टीका क्रियाशील सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरू, सिङ्गो समाज, पार्टीका विभिन्न तहका नेता र नेतृत्व तहबाट पार्टीलाई जमिनमा बचाएर राखेका, निस्वार्थी भावबाट सधैँ काङ्ग्रेस काङ्ग्रेस भनेर दुबो जस्तै काङ्ग्रेसलाई बस्ती बस्तीमा बचाएर राखेका, निस्वार्थ भावबाट पार्टी भनेर त्यो चुनाव अभियानमा लागेका, ती सबैको एकीकृत परिश्रमको परिणाम म महानगरको मेयर भएँ, उपमेयर भएँ, नगरको प्रमुख भएँ, उपप्रमुख भएँ, पालिकाको प्रमुख उपप्रमुख भएँ, वडा अध्यक्ष र सदस्य भएँ भन्ने कुराको हेक्का राखेर त्यो समग्र सबैको मेहनत, परिश्रम र लगाव र लगानीको प्रतिनिधिको रूपमा म त्यो पदमा आएको छु भन्ने मनमा राखेर त्यो इमानका साथ पार्टीको घोषणापत्रलाई सँगै राखेर र सिङ्गो मुलुकको संविधान, कानुन र सामाजिक दायित्वलाई सँगै राखेर सबै तहका हाम्रा निर्वाचित साथीहरूले सधैँभरि मनमा त्यो चिजलाई नबिर्सिकन आफ्नो काम प्रारम्भ गर्नुभयो भने, त्यो काम गर्ने प्रवृत्तिमा आफूलाई अभ्यस्त बनाउनु भयो भने, मभन्दा अगाडि बोल्नुहुने नेताहरूले जे जे कुराहरू उठाउनु भएको छ, दैनिक प्रशासनको कुरा होस्, अनियमितताका कुरा होस्, जनताको मन दुखेका कुरा होस्, पार्टीका कार्यकर्ता सदस्यहरूको मन दुखेका कुरा होस्, धेरै ठुला वैयक्तिक स्वार्थका कारणले निर्णयमा प्रभावित भएर भएको भ्रष्टाचारको कुरा होस्, विकास निर्माण भएको क्षतिको कुरा होस्, ती सबै कुराहरूबाट आफूलाई बचाएर, आफूलाई सतर्क गराएर, आफूलाई सचेत गराएर अघि मैले भनेको परिवेशलाई आफ्नो मनमा सङ्कल्प र म त्यसको प्रतिनिधि हुँ भनेर सबै थोकको पदमा गएर काम गर्न सुरु गर्ने हो भने विगतको 5 वर्षमा राम्रा भएका कामलाई लिएर हिँड्ने, भएका खराब कुराहरूलाई, भएका विकृतिहरू र विसङ्गतिहरूलाई नदोहोऱ्याउने सङ्कल्प गरेर त्यो एउटा जिम्मेवारी बोधका साथ सबै साथीहरू, निर्वाचित साथीहरू, चाहे वडा सदस्य हुनुहोस्, चाहे वडा अध्यक्ष हुनुहोस्, चाहे प्रमुख हुनुहोस्, चाहे उपप्रमुख हुनुहोस्, चाहे महानगर होस्, चाहे वडा होस्, पद अनुसारको दायरा फरक हो, पद अनुसारको निर्णय प्रक्रियामा हुने हैसियत फरक हो, तर हाम्रा मतदाताप्रतिको, हाम्रो पार्टीको घोषणाप्रतिको, त्यो समाजप्रतिको हाम्रो सङ्कल्प, प्रतिबद्धता र हाम्रो कर्तव्य समान छ, दायरा मात्रै फरक छ।
मैले यहाँहरूको लामो समय लिइनँ। पहिलो पटक म नवनिर्वाचित महानगरपालिका मेयरदेखि लगायतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा बधाई र शुभकामना दिन चाहन्छु र तपाईँहरूको कार्यकाल पूर्ण रूपमा सहयोग सार्थक रहोस् र सफल रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। विशेष गरिकन यहाँ आदरणीय व्यक्तित्वहरूले धेरै कुरा राखिसक्नु भएको छ। मैले धेरै कुराहरू यहाँ समक्ष राख्न चाहिनँ। आदरणीय उपसभापतिज्यूले यहाँ भनिसक्नु भएको छ। निश्चय पनि म केही दिन मैले पनि तपाईँको यो लामो समय 6 महिना हो निरन्तर रूपमा लागि परेको छु, अहोरात्र खटिएको छु। त्यसै कारणले गर्दा अलिकति माइन्ड पनि अलिकति डल भएको चाहिँ मैले अलिकति अनुभूति र आवाज मैले पाइसकेको छु। त्यसै कारणले एक हप्ता जति म चाहिँ नि भोलिबाट एक हप्ताको लागि चाहिँ म यहाँ विश्राम लिनुको लागि कोही साथीहरूसँग म सम्पर्कमा नरहन सकौँला। आवश्यक पऱ्यो भने फोन चाहिँ मेरो ओपन हुन्छ, तपाईँलाई आवश्यक पऱ्यो भने जतिखेर पनि मेरो फोन उठ्छ। त्यो बिचमा नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको कार्यवाहक सभापतिको रूपमा चाहिँ नि आदरणीय उपसभापति सुदर्शन घिमिरेजी हुनुहुन्छ। उहाँहरूले चाहिँ नि तपाईँहरूसँग सम्पर्क गर्ने र यो बिचमा हुने कार्यक्रमहरूको विषयमा उहाँहरूले छलफल गरेर अगाडि बढ्नुहुनेछ। यो कुराहरू यहाँ समक्ष मैले राखेँ। मैले अघि भने हामी अब त्यहाँबाट फर्किसकेपछि एक हप्तापछि जिल्ला कार्य समितिले एउटा समीक्षा बैठक राख्छौँ। निरन्तर रूपमा तहगत रूपमा सम्पूर्ण साथीले टोल कमिटीसम्म पनि यो समीक्षा बैठक राख्नु हुन पनि यहाँसँग मैले विनम्रका साथ अनुरोध गरेँ। मात्र एउटा कुरा म भन्न चाहन्छु, यो गठबन्धनको कुरा अहिले आदरणीय उपसभापतिज्यूले भनिसक्नु भएछ, त्यतातिर पनि म जान्न समय लामो बितिसकेको हुनाले धेरै साथीहरूलाई थाहा छ त्यो गठबन्धनको विषयमा। ललितपुर जिल्ला कार्य समितिले जिल्ला सभापति र सचिव र पदाधिकारी साथीले कसरी कुन तहमा कसरी कस्तो किसिमको भूमिका निर्वाह गर्यो भने सर्वविदितै तपाईँले जानकारी भएको हुनाले म त्यतैतर्फ तपाईँहरूसँग म जान्न चाहन्न। एउटै मात्र मैले भन्न चाहन्छु, अघि यो कुरो उठेको हुनाले मैले जवाफ दिन खोजेको होइन, अन्यथा नलिनु। म एकदम सहिलो मान्छे, म कसैप्रति म पूर्वाग्रह आग्रह राख्ने मान्छे होइन, मसँग कुनै स्वार्थ छैन। अघि आदरणीय नेताहरू सबैले भनिसक्नुभयो। एउटा कुरो म आज उपसभापतिज्यूको उपस्थितिमा मैले त्यो पनि भने, मैले जिल्ला सभापतिको चुनाव जितिएपछि मैले उद्घोष गरेँ, मसँग कुनै स्वार्थ छैन, मेरो मात्र स्वार्थ भनेको स्थानीय सङ्घ मात्र चुनाव जित्ने भन्ने मात्र मेरो स्वार्थ छ भन्ने कुराहरू मैले पटक पटक बोलेर आइरहेको छु। अझ पनि म आदरणीय उपसभापतिज्यूको उपस्थितिमा म भन्न चाहन्छु, म कुनै निर्वाचन प्रक्रियामा म भाग लिनेवाला छुइनँ। म सबै साथीहरूलाई, जो जो साथीहरूले इच्छा आकाङ्क्षा राख्नुभएको छ, आजैबाट तयारीमा अगाडि बढ्नुहोस्। चौबाटामा बसेर गाली नगर्नुहोस्, मलाई गालीले केही फाइदा छैन। मलाई यदि गाली गर्नु छ भने जिल्ला कार्य समितिको भवन छ, ती आएर छलफल गरौँ, ती आएर अन्तर्क्रिया कार्यक्रम गरौँ र त्यतिले पुग्दैन भने केन्द्रीय सभापतिज्यूको उपस्थितिमा बसौँ या उपसभापतिज्यूहरूको उपस्थितिमा बसौँ या महामन्त्री द्वयको उपस्थितिमा बसौँ या सिङ्गो केन्द्रीय कार्य समितिको बैठकमा बसेर मलाई पनि बोलाउनुहोस्, मसँग असन्तुष्टि राख्ने साथीलाई पनि बोलाउनुहोस्, म उहाँहरूसँग त्यही टेबलमा बसेर स्पष्ट कुराहरू राख्न सक्छु। यदि मैले कथम कथाचित गल्ती गरेको छ भने साष्टाङ्ग दण्डवत ती खुट्टा ढोकेर माफ मागेर म निस्किन्छु। अब उपरान्त म गल्ती गर्दिनँ भनेर हिँड्छु, तर म बोल्छु, जे बोल्छु त्यही बोली गर्ने मान्छे हो म। म कहिले पनि झुट कुरा बोल्दिनँ, म कहिले खराब गर्दिनँ, म सत्यको बाटोमा हिँड्ने मान्छे। त्यसै कारणले मसँग सत्य छ, म सत्यताको बाटोमा हिँड्छु। मलाई तपाईँले जुन ढङ्गले मलाई साथ सहयोग दिनुभएको छ, मेरो आफ्नो कारणले यो चुनाव जितेको होइन, तपाईँहरू सबैको साथीहरूको अपनत्व र तपाईँहरूको सबैको साथ सहयोगको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा इतिहासमै पहिलो पटक 55% भन्दा बढी हामीले चाहिँ नि प्रतिशतको आधारमा हामीले चुनाव जितिसकेका छौँ। हो, कतै कतै वडाहरूमा टिकट वितरण गर्दाखेरि अप्ठ्यारा पनि परेका थिए। तल्लो तहको टोल कमिटीको नेतादेखि माथिल्लो तहको केन्द्रीय कार्य समितिका सदस्यसम्मलाई मिलाउँदै गर्दाखेरि कति गाह्रो पर्छ भनेर त्यो ठाउँमा बसेको मान्छेलाई मात्र थाहा हुन्छ। हिजो यो अवस्था थिएन। यहाँ त टोल कमिटीको साथीहरूले यो मान्छेलाई टिकट दियो भने हार्छ भनेर हामीलाई पत्राचार गरेको पत्र दस्तावेजको रूपमा अहिले घडामा राखेर बसेका छौँ। आवश्यक पर्यो भने समीक्षा बैठकमा त्यो कुराहरू निकाल्न सक्छु म। तर मलाई गर्व लाग्छ आदरणीय नेताहरू जो साथीहरूले साथीहरूलाई चाहिँ नि उम्मेदवारको रूपमा प्रस्ताव गर्नुभयो, केही साथीहरू पराजय पनि भोग्नुभयो, तर गलत पनि थिएन, दिनुपर्ने मान्छे पनि थियो, तर जितिएन, केही साथीहरूमा जितिएन, तर गलत मान्छेलाई दिएका छैनौँ। 35औँ वर्ष 9 क्लास पढ्दादेखि 13 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रूपमा निरन्तर रूपमा लागेर हिँडेका साथीहरू र अनन्तकालसम्म नेपाली काङ्ग्रेसलाई जीवन्त रूपमा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसलाई चाहिँ उच्च स्थानमा पुर्याउनु पर्छ भनेर सङ्गठनभित्र लागि परेका साथीहरूलाई नै हामीले दिएका छौँ।